शुक्र धातु वृद्धि गर्नको लागि, त्यस्तै गरेर षड्रस धातु वर्धन भन्छ, तपाईँको रस, रगत, मासु, हड्डी, मज्जा, शुक्र यी सबै कुरालाई चाहिँ वर्धन गर्नको लागि निरन्तर निरन्तर यिनीहरूलाई चाहिँ ठिक राखिरहन के गर्नुपर्छ? षड्रसयुक्त आहार गर्नुपर्छ। षड्रसयुक्त आहार भन्नाले के? गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो। यस विषयमा अगाडि छुट्टा छुट्टै भिडियोहरू बनिसकेका छन् षड्रसयुक्त आहारको बारेमा। र खाना खाँदाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, यी सबै कुरालाई चाहिँ समावेश गरेर तपाईँको खाना हुनु पर्यो। त्यसैले चाहिँ हाम्रो परापूर्वकालदेखि हाम्रो कस्तो खालको खाना खाइन्छ, हामीले भातसँग चाहिँ दाल होइन, तरकारी, अचार, चटनी, सिजन अनुसारको चाहिँ फलफुलहरू यिनीहरू चाहिँ हामीले के गर्छौँ, निरन्तर सेवन गर्छौँ। त्यसैले के हो भने हाम्रो शरीर पुष्टि हुने हो। र कुनै पनि तपाईँको भिटामिन्सहरू, मिनरल्सहरू, यिनीहरूका चाहिँ भिटामिन्सहरूका गोलीहरू, भिटामिन्सहरूका विभिन्न प्रकारका चाहिँ जति पनि मेडिकेसनहरू तपाईँहरू लिनुहुन्छ, यो केही समयको लागि हो। सधैँभरि यिनीहरूबाट पूर्ति सम्भव छैन अथवा कम भयो, त्यो कारणले कुनै समस्या आइलाग्यो भने केही समय खानेकुराहरू के हो। तर हामीले के चाहिँ प्रयत्न गरिरहनुपर्छ सधैँभन्दा तपाईँको पेटको स्वास्थ्य ठिक राखिराखेर हामीले चाहिँ षड्रसयुक्त भोजनमा चाहिँ निरन्तर हामीले ध्यान दिनुपर्छ। षड्रसयुक्त भोजनभित्र चाहिँ गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलोभित्र ती सबै भिटामिन्सहरू, सबै मिनरल्सहरू त्यसैभित्र आउने हुन्। त्यसैले चाहिँ के गरेको छ, सबै धातुहरू चाहिँ केले वर्धन गर्छ, षड्रसले वर्धन गर्छ भनिएको हो। त्यही भएर चाहिँ मधुर रसले के गर्छ, रक्त धातुलाई वर्धन गर्छ। त्यस्तै गरेर अम्ल रसले चाहिँ मज्जा धातुलाई, लवण रसले अस्थि अथवा हड्डीलाई बलियो बनाउँछ। त्यस्तै गरेर तिक्त रसले चाहिँ मेदलाई बलियो बनाउँछ, राम्रो बनाउँछ। त्यस्तै गरेर कटुले फेरि मांसलाई राम्रो बनाउँछ। कसाय रसले चाहिँ फेरि रस धातुलाई चाहिँ राम्रो बनाउँछ। कटुका वर्धते मांसम भनिन्छ। त्यसैले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि विभिन्न विभिन्न षड्रसयुक्त भोजनले के हुन्छ, तपाईँको शरीरलाई चाहिँ पोषण गर्ने कार्य गर्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ आजभोलि के भइरहेको छ भने हामी चाहिँ एकल रसमा चाहिँ धेरै प्रयास गरिरहन्छौँ खानेकुरा। एकल रस भन्ने बित्तिकै गुलियोलाई मात्रै जोड दिने, तितोलाई मात्रै जोड दिने, टर्रोलाई मात्रै जोड दिने, यस्तो गर्छ हाम्रो खानेकुराहरू पनि। त्यस्तै गरेर रस बेरसिलो स्वाद एकछिन खानालाई तपाईँको नुनिलो पिरो भएर एकछिन जिब्रोलाई मिठो भएर के गर्ने, त्यो रसमा कुनै प्रकारको के छैन, त्यसमा अपनत्व छैन। अथवा त्यो खान्जेल तपाईँलाई एकछिन मिठो भयो जस्तो भएर के गर्ने, त्यसले शरीरमा कुनै पनि प्रकारले तपाईँलाई फाइदा गरिरहेको छैन भने त्यस्तो खानाबाट पोषण प्राप्ति हुन्छ त? हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको खाना यस्तो हुनु पर्यो जसले चाहिँ तपाईँको धातुहरू चाहिँ निरन्तर निरन्तर वर्धन भइरहोस्। त्यसले हामीले खानेकुरा खाँदाखेरि चाहिँ विभिन्न साना साना कुराहरू विचार गर्नुपर्छ जसले चाहिँ हामीलाई स्वस्थ रहिरहनलाई मद्दत पुग्छ। धन्यवाद।